सरोकारवाला निकायले गरेको बेवास्ताका कारण यसपालि पनि धादिङको नीलकण्ठ नगरपालिका क्षेत्रको सड़क बन्न सकेको छैन, जसका कारण मानिसहरूले आव जावतमा निकै समस्या भोग्नु परेको छ। नगरपालिका क्षेत्रभित्रकै सड़क बिग्रिएका कारण 17 किलोमिटर सड़क पार गर्नका लागि सवारीका साधनहरूलाई 18 देखि 20 घण्टासम्म लाग्ने गरेको चालकहरूको भनाइ छ।
त अब कष्ट त किन नहुने, 3-2 घण्टाको बाटोमा 18-20 घण्टा लाग्यो त कष्ट त त्यतिकै भइहाल्यो नि।
यति मात्र होइन, प्रति किलोमिटर दूरीको भाडा दर समेत यात्रुहरूलाई 22 देखि 25 रुपियाँसम्म पर्ने गरेको छ। जोखिम मोलेर यात्रा गर्नुपर्ने अर्को बाध्यता त छँदैछ। मनसुन वर्षा सुरु भएपछि नगरपालिका क्षेत्रका सड़कमा सवारी नै डुब्ने खाल्डो बनेको छ। सड़क छेउछाउमा विभिन्न व्यापार व्यवसाय गरेर बस्नेहरूलाई त घाम लागेको बेला धुलो र पानी परेको बेला हिलो सामान्य जस्तै भएको छ, जसका कारण व्यापार व्यवसाय समेत चौपट भएको छ। स्थानीय निकायहरूले आफ्नो बजेट पनि सबैभन्दा धेरै सड़क निर्माणमा नै छुट्याउँदै आएको छ, तर कुनै पनि गाउँपालिका र नगरपालिकामा रहेका सड़कहरू स्तरीय छैनन्। विशेष गरी नगरपालिका क्षेत्रभित्रको सड़क मध्ये सदरमुकामलाई तिप्लिङ जोड्ने र धादिङ बेसीलाई गोर्खाको आरुघाट जोड्ने सड़क समयमा नै निर्माण हुन नसक्दा यस्तो अवस्था आएको हो। सड़कका कारण नगर क्षेत्रकै ग्रामीण बस्तीहरूमा दैनिक उपभोग्य वस्तु लग्न समेत समस्या भएको व्यापारीहरूको भनाइ छ।
सडकको कारणले हामीले पहिला जसरी सामान बिक्री गरेका थियौँ अहिले त्यसरी बिक्री गर्न सकिरहेको छैन। हामीले पहिला 4000मा यहाँ भाडा ल्याउँथ्यौँ भने अहिले 6000 भाडा महँगी बढ्यो। त्यसपछि गएर तपाईँले देखिहाल्नुभयो, यहाँ हेर्नुहोस् कस्तो छ, गाडी पल्टिने अवस्थामा पुगेको छ। यो अब मेरो चाहिँ दृष्टिकोणमा यो नगरपालिका र नेपाल सरकार दुइटैको लापरवाहीको कारणले यस्तो हो। यो पोहोरै साल हाम्रो यो ग्राभेल भइसक्नुपर्ने हो, तर अहिलेसम्म यो सरकार र नगरपालिका दुइटैको कमजोरीको लापरवाहीको कारणले अहिलेसम्म ग्राभेल हुन सकेको छैन। हामी चाहिँ यो सडकको कारणले एकदम दुखित, एकदम पीडित छौँ।
सड़कका कारण ग्रामीण क्षेत्रमा उत्पादित कृषिजन्य वस्तु बजारसम्म बिक्रीका लागि ल्याउन पनि ठूलो समस्या पर्ने गरेको छ। यसै गरी सदरमुकाम आसपासका क्षेत्रहरूमा बिरामी परेकाहरूलाई उपचारका लागि अस्पताल ल्याउन समेत नसक्ने भएको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।